हेलो गाइस, आज हामी घुम्न जान हिँड्न लागेको, रेडी हुँदैछ। यहाँ दाइ हेर्नुहोस् है, छिटो छिटो मात्रै भन्नुहुन्छ होइन। रुमभित्र के गर्दै हुनुहुन्छ होइन। बस आइसक्यो अरे छैन, तर चहल पहलभित्र छ।
आइसक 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 आइसक।
हेलो दाइ, ल है जाउँ। ल दाजु सक्नुभयो? आउनु। आज हामी विशेष ठाउँमा, नयाँ ठाउँमा घुम्न जाँदैछौँ, हनी ल्यान्ड भन्नाले होइन। ल ओ मैले त चस्मा ल्याउनै बिर्सेँ नि त। मास्क चाहिँ अब यहाँ त्यहाँसम्म मात्र होइन, त्यहाँबाट लाउनुपर्छ, लाउन पाउँदैन। म गल्ती भएर चाहिँ नलाएको होइन। यति थोरै पोस्ट चढ्नु पऱ्यो। अब घाम लागेको छ। दाइ रनिङ गर्दै हुनुहुन्छ, बस आइसक्यो भनेर। आज म नि फर्स्ट टाइम कोरियामा टोपी नलाइकन हिँडेको। म त चिसो खान सक्दिनँ होइन, त्यही भएर अलि टाउको दुख्छ चिसोले, त्यही भएर टोपी लगाइहाल्छु। हेरौँ कस्तो छ नयाँ ठाउँ हनील्यान्ड। ओ मास्क पो झाऱ्यो त, सक्यो रोडमा आइसकियो। दाइ माथि आउँदै हुनुहुन्छ। हो एकजना दाइ तल पुगिसक्नुभयो। अझ नयाँ ठाउँमा जाउँ, घुमौँ होइन, कस्तो छ हेरौँ। बस स्टेसनमा आइपुग्यो। ला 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 ला। हेलो दाइ, हेलो।
हेलो, बस कार्डै छुटेछ क्या?
बसबाटै छुटेछ हो र?
ए
छ नि त्यो पुग्दै क्रस गरौँ नि बाटो।
बस त यतापट्टि पो होला,
होइन, हिजो कहाँ राखेँ मैले बस? उतापट्टि हो, ए यतैपट्टि हो।
यतैपट्टि हो,
अँ यतैपट्टि
ए मासतिर जाने हो?
माथि जाँदा त यतापट्टि।
ल ठिक छ।
होइन हौ, बस कार्डै छुटेछ त नि।
मैले छोडेर आएको थिएँ होला।
जाम भइरहेछ है अहिले यहाँ, पुरा घाम लागेको छ होइन। चिसो त ठिकै ठिकै हुँदो रहेछ क्या, चिसो मलाई नै अलिक खप्न सक्छु क्या। टोपी कपाल झरेछ है, तनाव छ, लास्टै जाम रहेछ, त्यही भएर हिँडेर जाने भइयो अब होला। चल्न धेरै टाइम लाग्दो रहेछ यहाँ, खोइ के हो के जस्तो गाडी लास्टै बस बिजी, ढिलो आउने भयो, जाम त्यस्तै छ, हिँडेर।
हारिनमाथ, ए हारिनमाथ। हामी चाहिँ अहिले
ल एक दुई शब्द जाओस् न दाइ,
एक दुई शब्द, हामी चाहिँ अहिले चाहिँ हनील्यान्ड पाजुसीमा
हामी कहाँ जाँदैछौँ? कोरियामा पो हनुल्यान्डु त यही गाउँ।
कोरियाको पाजुसीको छोरी हो म्याङबोङसानरो को चाहिँ हनील्यान्ड भन्ने ठाउँमा जाँदैछौँ हामी हिँडेर।
मेरो चाहिँ
लगभग हाम्रो कम्पनीबाट 10 देखि 15 मिनटमा पुगिन्छ। अहिले बस पनि जान्छ। बस चाहिँ अहिले जामको कारणले गर्दाखेरि हामी अलिक हिँडेरै जाने प्लानिङ छ।
मेरो फर्स्ट टाइम हो होइन, कस्तो छ हेरौँ। एकदम एक्साइटेड।
जाडोमा भन्दा नि स्पेसली गर्मीमा राम्रो हुन्छ क्या।
फुलहरू फुल्छ होइन।
म यहाँनिर बस स्टप छ, त्यहाँबाट फर्स्टमा एकचोटि अब जाम खुले जस्तो छ।
ओहो मलसल छरेको रहेछ, गाउँघरको याद पो आयो। बारीमा पहिला पहिला डोको बोकेर यसरी बारीमा राखिन्थ्यो। ओ ऐना पनि रहेछ यहाँ। को कता दाजु,
ए आराम छ अहिलेसम्म त।
एक दुई शब्द जाओस् न त, केही भने जे के लाग्छ
के भन्नु भन न।
अलिक छिटो आऊ त यहाँनिर।
के।
हामी छिटो जान पर्ने भयो अरे। अब दाइले अगाडिबाट निर्देशन दिइसक्नु भएको छ।
कतिचोटि आइसक्नु भयो तपाईँ यहाँ यो हनुल्यान्डमा?
अहिलेसम्म दुईचोटि, यो समेत गरेर तिनचोटि भनौँ।
यो समेत यो समेत तिनचोटि, मेरो फर्स्ट टाइम। अनि यता दाइको कतिचोटि हो यो?
म 5 टाइम्स हो यहाँ।
ओ यो समेत कि अब हो?
अँ त्यसमा
हनील्यान्ड 2 किलोमिटर छ र चाहिँ यहाँबाट चाहिँ।
मूर्तिहरू पनि देख्न थाल्यो, के को मूर्तिहरू हो?
यहाँ पर्खिनुपर्छ, उता मान्छे उभिएको छ नि, त्यहाँ पर्खिनुपर्छ, अब आउँछ।
बस अझ टाढा हो यहाँबाट नि हनुल्यान्ड हो।
अब 10 मिनट।
हो भ्याङ्गो त बाघ भालुहरू के के हो यिनीहरू। बाटो क्रस त माथि हो के र?
यहीँबाट हो।
गाडी आयो।
जेब्रा क्रस माथि छ।
आज अलिक भिड छ माथि।
रुल्स नै फलो गरौँ न।
यहाँनिर तलतिर चाहिँ सानो गाडी छ क्या।
यता तलतिर
आजको बसको धोका दिने रहेछ नि। गरेको हो त।
के को मोतीहरू छरपस्तै छ त। यहाँ बस कुर्ने आइसकेछ, यहीँ हो। ल ठिक छ। अब बस कुरै हाम्रो चारी फेरि हिँडेर आएर नि बसमै जाने कुरो भयो, फेरि टाढा रहेछ अलि।
यहीँ त है।
हाम्रो बस आइपुग्यो है। ल छैन, बसबाट फेरि जाने भन्ने कुरो भयो, बिचमा हिँडेर आएर। ओ
त्यो अगाडि
बसमा बसियो है, लग्यो हनुल्यान्ड।
गर्मी भयो।
दाइले गर्मी पऱ्यो, के गर्नु र, गाह्रो छ। ल यहाँबाट कति स्टेसन हो?
यो आएपछि अर्को होला जस्तो लाग्छ।
ए जम्मा दुई स्टेसन हो।
तिन स्टेसन छ।
एक स्टेसन त दुई स्टेसन त हिँडेर आइयो नि।
टिकट
आइपुग्यो है फाइनल्ली हनुल्यान्डमा। कहाँ खै त गर्नुभयो कहाँ?
हनील्यान्ड फाइनल्ली हामी आइपुगेका छौँ।
अँ ल सङ्ग्रुङ सङ्घ के हो यो पढ्नु र होइन।
यहाँतिर टिकट काट्नुपर्छ यहाँ।
ल फाइनल्ली आइपुग्यो है हनुल्यान्ड। वाउ
क्यास दिनुपर्छ, कार्ड पनि लिन्छ।
नाइस।
क्यास दिनु
क्यास अथवा कार्डै दिनु भयो पछि अनि त्यहाँ मिलाउला नि, त्यहाँ एकजनाले गर्छौँ अनि हिसाब किताब। अब हामी टिकट काट्न गइरहेछौँ। Welcome Honeyland.
होइन।
त अहिले टिकट काट्दै हुनुहुन्छ, टिकट सिस्टम रहेछ होइन। ल ठिक छ, सस्तो रहेछ।
छनौन हो, छनौन।
टिकट सिस्टम भनेपछि केही न केही होला राम्रो चिजहरू भन्ने लागिरहेछ मलाई। भित्रैभित्र गट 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 भइरहेछ। ल टिकट सो ल ठिक छ, ल ठिक छ।
त्यति राम्रो त छैन। छनौन
ल
3000 नेपाली 300।
धेरै आउँदो रहेछ घुम्न, हेर्नुहोस् न गाडीहरू हेरेर थाहा पाइहालिन्छ होइन कस्तो छ भन्ने कुरो। ल यहाँ बोर्ड आइपुग्यो है।
टिकटक बनाउनु पर्छ।
अब टिकटक बनाउने मसँग इन्टरनेट छैन, बनाउनु पऱ्यो। दाइसँग छ होला, दाइसँग छ
दाइसँग उहाँसँग त मसँग त छैन।
छैन मसँग त्यो 7000 के सिमले हुँदैन। टोइलेट छ यतै।
त्यसो भने त लाइन फोन चाहियो भन्नु नि त। अनि
थियो
लाइन फोन के।
लाइन फोन भए चाहिँ हुने रहेछ भन्नु न।
हनील्यान्ड टू आइपुग्यो है, हनील्यान्ड टू राम्रै रहेछ, जस नजिकैहरू घुम्न। उता ड्रिम के अरे ड्रिम हाउस ड्रिम्स के अरे उता छ नि त, हाम्रो नजिकै छ कि एउटा।
खेल्ने कुराहरू पनि छ। ल जाओस् तिम्रो दुई चार शब्द यहाँबाट। कोरियाको फाजुसीमा रहेको यो हनील्यान्ड, हनील्यान्ड है यो चाहिँ।
आइपुग्यो है, त्यसो रमाइलो छ। भित्र छिर्ने छ, गेटमा आइपुगेको छ भर्खर होइन।
यो मेन गेट हो हनील्यान्डको। यहाँबाट तपाईँ रेल खेल्न सक्नुहुन्छ यहाँनिर। त्यसपछि पिङ पनि छ।
यता नि हल्का होइन।
त्यसपछि स्पेसल्ली यो चाहिँ बच्चाहरूको लागि खेल्ने कुराहरू। यहाँ अहिले यताबाट गयो भने पहिला उता जाने कि कता जाने, भित्र छिर्ने कि यता भित्रै हेरौँ पहिला।
अच्छा कताबाट सही हुन्छ त्यताबाट जाउँ। यो फेरि यस्तो बच्चाहरूको लागि। सारा रा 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 सारा रा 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 रा। ल ठिक छ, अब घुमौँ झ्याम झ्याम कहाँ कहाँ जाने हो होइन। हामी त अब धेरै भुल्ने नि होइन, टक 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 टक। विशेष बच्चाहरूको लागि रहेछ होइन खेल्ने ठाउँहरू। हेर्नुहोस् घोडाहरू यहाँ फेरि यस्तो बलुन हिउँको हिउँ क्या दामी देखेको छ ठाउँ।
정지합니다. 완전히 정지할 때까지 자리에 앉아서 조금만 기다려주세요.
बच्चाहरूलाई गाडीमा खेलाउँदै कोरियनहरू। हेर्नु फन फन घुमाइरहेको छ है।
बच्चै नभएको कस्तो याद आइरहेछ बच्चालाई ल्याउन पाएँ भने त्यस्तो फिल भएको।
ताल त पुरै सुकेछ त, हैत्तेरिका पुरै गएछ त।
होइन, कहाँबाट आउँछ
के यस्तो
हेर न, जाने ठाउँ छैन नि त त्यहाँबाट।
करक्कै भइसकेछ कि।
यहाँबाट चाहिँ जाँदो रहेछ।
अनि उताबाट आएको आएकै आएको आएकै भए त जाँदा ठुलो हुनुपर्ने नि।
आउने ठाउँ होइन, त्यस्तो पोखरी जस्तो क्या, बाहिरबाट कताबाट आउने, यहाँ जम्मै
हिउँ झरेर यस्तो ठुलो रहेछ है। यस्तो होइन
फोटो आएछ नि त।
जमेछ है।
पोखरी जस्तो।
ताल हेर्नुहोस्, चिसोले पुरै करक्क भएको छ होइन, जमिसक्यो। अब अहिले अलिअलि पग्लिँदैछ जस्तो छ, करक्क भएर होइन। ल दाइहरू पछाडिबाट एङ्गल बाई एङ्गल। अहिले चाहिँ फोटो सेक्सन भइरहेछ है। हाम्रा मनिष सरान दाजी
बसेको त्यहाँ बस बस होइन,
फोटो खिच्ने टाइम रात now.
यस्तो यस्तो गर न,
घाम आँखा परेछ, आँखा त्यसै छैन, घामले गर्दाखेरि जुन आँखा हराउँदो रहेछ होइन।
एउटा हो त्यस्तो गर, एउटा त्यस्तो गर,
चल्दैछ, मैले खिचिसकेँ।
यहाँभित्र नलैजाऊ,
अनि अब हुँदैछ फोटो पोज।
हात चाहिँ त्यस्तो होइन।
ल दाइले पोज सिकाउँदै हुनुहुन्छ अर्को दाइलाई।
दाइले त्यही
अब अहिलेको 21औँ शताब्दीको जेनेरेसनको पोज चाहियो अरे भन्ने समयको माग अनुसार
त्यही गर्छु।
त हेरे जस्तो गर पुरा,
दाइले सिकाउँदै हुनुहुन्छ।
यस्तो गर, यस्तो यस्तो पोजहरू गर,
ल ठिक छ है, यो हो नि त।
यस्तो गर। मलाई नि आउँदैन है, तर त्यत्तिकै भनेको
ल ठिक छ, ल
यत्रो आयो त।
ल ठिक छ, ल ठिक छ, ल पोज ल नै देखेछ।
हाम्रो साथीले कपाल मिलाउँदैछन्,
होइन, म साइडबाट राम्रो आउँछ क्या, बस त।
यस्तै उभिएरै हानिदिन्छु।
यता दाइले चाहिँ इन्स्ट्रक्सन दिइराख्नु भएको छ।
हो,
अनि हाम्रो साथी चाहिँ फोटो सेसनको लागि रेडी भइसक्नु भएको छ। स्पेसल पोजहरू आउँदैछन्, हेर्न सक्नुहुन्छ, धेरै ह्यान्डसम देखिराख्नु भएको छ,
स्पेसल पोज भन्दा हाँसी उठ्यो।
हाँसिराख्नु भएको छ। उहाँको स्माइलमा चाहिँ यसो धेरै मान्छेहरू झर्न बेर छैन।
कमेडी कमेडी नबोल्नु त
यस्तो गरेर यहाँ चाहिँ हात हाल्दा त गोजीमा, उता गर्न हाल्दा नि हुन्छ बरु, यताको हाल्दा नि हो बरु।
हो।
चस्मा समाए जस्तो गरेर यस्तो उताको हात यस्तो हेरे हेरे जस्तो गर है अलिकति।
त्यस्तै पुरानो हाम्रो
ओहो बिचरा खरायोहरू हेर्नुहोस् है, खरायोहरू।
खरायो
ओहो यहाँ बच्चाहरू खाँदैछ खाना। क्या क्युट
प्लास्टिकै रहेछ
प्लास्टिक होला जुन।
खरायोलाई के भन्छ है कोरियनमा?
खरायोलाई।
खै मलाई त थाहा भएन।
के भन्छ थाहा छैन, थोक्की भन्छ नि।
अरे
थोक्की थोक्की ए थोक्की। ल ल देख्न सक्नुहुन्छ हाम्रो भाइले पिङ खेलिराख्नु भएको छ। अलि कोरियामा दुःखका साथसाथै यसो कहिले कसो रमाइलो गरौँ भनेर उहाँले आज फुल्ली इन्जोयमेन्टका साथ मजाले बसेर पिङ खेलिराख्नु भएको छ। रिल्याक्स गर्दै हुनुहुन्छ। पछाडि हाम्रो दाइले अलि बेस गरी मचाइदिइराख्नु भएको छ पिङलाई।
वाउ
वा वन्डरफुल छ, देख्न सक्नुहुन्छ। रमाउ रमाउ छुट्टीको दिन त रमाउँ कमसेकम।
आउनु दाइ, तपाईँ पनि सँगै ल, दुईजना छुट्टिन्छ।
दुईजना चुटिन्छ होला भाइ।
त्यसमा मजा लिन्छु म।
हाम्रो भाइ चाहिँ अलि मजाले मजा लिइराख्नु भएको छ पिङको
गद्दी, this is my गद्दी
राजगद्दी। केपी ओली बन्न खोज्दै हुनुहुन्छ त्यसो भने सायद।
ल मेरो पाला हो।
पछि एउटा क्लिप चाहिँ बनाउनु पर्छ।
ल खिचौँ त।
पालो अब शरण दाईको।
यसरी मचिन्छ र?
खुट्टाले हल्का, खुट्टाले उ गर्नु न।
ओ मजा आउँदो रहेछ है। ओ भयो भाइ, डर लाग्यो my lord, डर लाग्यो my lord. मेरो एउटा भिडियो बनाइदेऊ त
भिडियो बन्दैछ,
पालै पालै सकौँ, त्यसपछि गरौँ ल। रोक्नु, रोक्नु तपाईँ।
भाइ, त नखेल्ने होला।
अब खुट्टाले यहाँ हो।
कसरी रोक्ने? ए यहाँ टेक्नु पर्दो रहेछ।
रोकिगयो।
तपाईँ जानु, त्यसपछि
तिम्रो त खुट्टा यहाँ भुइँमा आउँछ होला यार, लामो छ नि।
पछि टिकटकको लागि अनि एउटा एउटा सुट गरौँ ल। ल पछाडिबाट ढाकल दिनु हल्का।
म हल्लाइदिन्छु। ओ खुट्टा चाहिँ अड्किन्छ तिम्रो भनेको त्यहाँ।
सिधा सिधा यस्तो हो, हो सिधा पार्नु है, तल ठोकिन्छ नत्र। हो हो
तल चाहिँ ठोकिन्छ म्याक्सिमम त।
हो ल ठिक छ।
डर लाग्यो। भयो भयो,
कस्तो डर लाग्दो रहेछ नि।
उही अगाडि जान्छ कि भन्ने डर लाग्ने क्या।
ल ठिक छ, दामी।
बिस्तारै बिस्तारै
कस्तो फिल भयो दाजु?
डर लाग्यो अलिकति, विशेष इन्जोयमेन्टको साथसाथै रमाइलो छ।
हो ल ठिक छ। अनि यता दाइले कस्तो ल फिल भयो?
मलाई रमाइलो फिल भयो। म
क्यामराम्यान मिस्टर मनिष एन्ड मोडल हाम्रो शरण दाजी मजा लिँदै हुनुहुन्छ पियोङमा।
खेलेर टिकटक बनाउने प्लानमा तयारीमा छौँ हामी।
हिउँ देखाउन गइरहेको छु है, हेर्नुहोस् है। यहाँ कोरियामा हिउँ परेर कस्तो डल्लो डल्लो भएर सरेर राखेको छ है, हेर्नुहोस् है। हिउँ त मिलेन होला होइन, यस्तो छ हेर्नुहोस् पुरै होइन हिउँ हो यो होइन पुरा। म हान्छु है त एक मुटका, भित्र फेरि केही छ कि?
ओके,
म त भुस्स जान्छ भनेको बिस्तारो हानेको त यता आउँदो रहेछ।
डर रहेछ। ओ my God,
खै म उचाल्छु, त्यही रहेछ त। अलिक पग्लेछ कि। इ हिउँ है
गरम हुँदैन रहेछ।
जिम।
यता नछर है, अलि उतै होला। ओ my God, दामी दामी।
ओहो चिसो, लास्टै चिसो।
चिसो चिसो हुन्छ होला है।
ओहो
ओहो ल है गाइज,
उता हेर्नु होइन, डल्लै डल्लै छ। यता पनि छ, यहाँ हिउँै हिउँ छ होइन, यता नि छ डल्लो।
साह्रो
साह्रो हुँदैछ यता,
ल छाम्नै तपाईँहरू पालो।
हात त पुरै पछि त अनि के हाल्नु फल्टीमा हाल्नु।
यस्तो छ हिउँ नि छोइयो होइन, यस्तो छ हिउँ। मेरो लागि यहाँ हिमाल जस्तै हो। ल
अन्त कस्तो बादल जस्तो देख्न
हिमाल हिमाल त्यस्तो हिमाल। अब हामी एकछिनपछि अब लगभग घुमिसक्यो, अब फर्किन्छौँ होला। क्या दामी हो। हामी हनिल्यान्ड घुमेर फर्किँदैछौँ, अब फर्किने तयारीमा छौँ होइन, बस कुर्दैछौँ। घुमियो, रमाइलो गरियो, कुरा गरियो, हिउँमा खेलियो होइन। विशेष यहाँ चाहिँ केटाकेटीको लागि खोलेको पार्क रहेछ होइन। अब रमाइलो, आज सन्डे, भोलिपल्ट ड्युटी छ। अब गएर रुममै, यहाँ नजिकै छ रुम होइन, त्यही भएर त्यहीँ अब गएर चटपटे खानु पऱ्यो बनाएर। अब हेलो मनिष दाजु, ल यहाँ आएर कस्तो फिल भयो, एक दुई शब्द दिनु।
धेरै रमाइलो हो आज, जे होस् अनि आइतबारको दिन चाहिँ राम्ररी बित्यो घुमघाम गर्दा गर्दै, साथीहरूसँग भाइहरूसँग यसो घुमियो।
दामी भयो दामी।
भोलि ड्युटी सम्झिन कस्तो लागिरहेछ?
स्ट्रेस फालेको हो कि हामीले, स्ट्रेस।
भोलि ड्युटी समाउँदा के गर्नु, यो कोरियाको दुःख यस्तै छ, गर्नै पर्यो।
ल यहाँ दाइ, ल
मलाई चाहिँ दुःख लागेको छैन है, मलाई दामी लाग्छ काम गर्नु पनि, मजा आउँछ एकदमै।
हो यो हो लाइन। आफ्नो कामसँग
काम भएन भने मलाई चाहिँ के गरौँ के गरौँ कोठाभित्र बस्नु मन लाग्दैन होइन।
आफ्नो कामसँग लभ लभ हुनुपर्छ अरे, अनि बल्ल चाहिँ केही हुन, माया गर्नुपर्छ अरे।
चट्ट काम गर्ने हो, रमाइलो गर्ने हो, काम सँगसँगै रमाइलो, रमाइलो सँगसँगै पैसा, पैसाको लागि काम गर्ने हो, फ्युचरको लागि काम गर्ने हो होइन।
जे आउँछ मजाले पचाउने।
आज चाहिँ यहाँ आएर स्ट्रेस फ्याँकियो जे होस्, दिनभरि काम गरेको 5 दिनको स्ट्रेस आज फ्याल्यो, अब भोलिबाट फेरि ड्युटी सुरु हुन्छ।
नयाँ सुरु।
मजा आयो यहाँ आएर, रमाइलो छ, फेरि पनि आइन्छ।
ल हामी चाहिँ यहाँ अहिले बस कुर्दैछौँ, कुरिरहेको छौँ।
स्ट्रेस फ्याँकेको हो क्या हामीले चाहिँ।
ल अब यति भन्दै हामी अर्को भिडियोमा भेटौँ ल।
बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला अब, नेक्स्ट ब्लगमा।
Okay, bye, take care all.